सरकारले पर्यटन वर्ष मनाउने भनिरहेको छ। हामी पनि एउटा सानोतिनो सरकार बस्यौँ, ठुलो सरकारले गरेका निर्णयहरू हामीले पनि कार्यान्वयन गर्ने होला। यसमा मेरो अलिक फरक छ। फेरि यो छिटो भयो भन्छु मैले। यो किन छिटो भयो भने नि, अब हाम्रो यहाँ पर्यटन क्षेत्रमा काम गरेको साथीहरू हुनुहुन्छ, उहाँहरू के हुन्छ मलाई थाहा छैन, म त्यो क्षेत्रको त होइन, तर म छिटो भयो यसर्थ भनिरहेको छु। पर्यटन धेरै प्रकारका छन्। अब यसलाई हामीले कस्ता पर्यटक ल्याउन खोजेका हौँ, हामीले कसलाई ल्याउन खोजेका हौँ, सङ्ख्या मात्रै बढाउन खोजेका हौँ कि क्वालिटीमा पनि क्वालिटी बढाउन खोजेका हौँ कि, यो चाहिँ मैले नबुझेको कुरा छ। यसर्थ मैले भन्न खोजेको के भन्दाखेरि, हामीले 2020लाई पर्यटन वर्ष मनाइराख्दाखेरि, मनाउन खोज्दाखेरि हामीले उल्लेख्य काम के गर्यौँ त नि? त्यसो भने यो काम उल्लेख्य गरेका छौँ, त्यसर्थ हाम्रा पर्यटकहरू धेरै आउँछन्। यो काम हामीले हेर्न लायक बनाएका छौँ, यो चिज हामीले सेल्स गर्न सक्छौँ, त्यसो भएर बढी आउँछन् भन्ने होला नि त। अनि जसलाई जे मन लाग्यो त्यही गरिदिए अनि भएन भने त्यसरी हुन्छ जस्तो मलाई लाग्दैन। र मलाई फेरि के विश्वास छ भने, हामी बाहिर देशका पर्यटकहरू आए, बाहिरी पर्यटकहरू आए मात्रै पर्यटक आए भन्ने चलन छ। हामीलाई बाहिरका पर्यटक चाहिँदैन भन्ने मान्छे हो म। किनकि अब हाम्रो सूर्य यहीँ हुनुहुन्छ, पर्यटन क्षेत्रमै काम गरिराख्नु भएको छ, यहाँ व्यवसायहरू पनि एक दुईजना देख्दैछु म। अहिले हाम्रामा आउने पर्यटकहरू भनेको अन्त जाँदाखेरि टिक्न नसक्ने, नेपालमा आउँदाखेरि बेसरी घुम्न पाइने, अनि यस्ता पर्यटकहरू लिएर आएर हामीले साँच्चै हाम्रा नागरिकहरू व्यवसायहरूको प्रवर्धन गराउन, हाम्रो प्राकृतिक स्रोत र साधनलाई प्रभाव पार्नले तिनलाई प्रभाव पार्ला भन्ने ठानेका छौँ भने यो गलत छ है भन्ने मेरो कुरो होइन। बरु हामीले सजिलो तरिका छ पर्यटन प्रवर्धन गर्ने पोखराको लागि। काठमाडौँ पोखरा 3 घन्टामा आउने बनाइदिउँ त, भैरवा पोखरा 3 घन्टा अथवा 2.5 घन्टा 3.5 घन्टा कति लाग्ने हो, जाम हुँदैन, सर र जान पाइन्छ भन्ने बनाइदिउँ त। शुक्रबार र शनिबार आइतबार पर्यटन धान्न सक्दैन हेर्न। अनि मलाई भन्नुहुन्छ भने सबभन्दा महँगा पर्यटक भनेका हाम्रा नेपालीहरू हुन्। एउटा विदेशीले एउटा बियर लिएर दिनभरि त्यो के अरे सिटामा बसेर चुसेरै बसिरहेको छ। हामी बरु दुई चारजना नेपालीहरू 1-2 घन्टा बस्न गयो भने 15-20 हजार बुझाएर लत्तै हिँड्छ होइन। अब तपाईँहरू आफै हिसाब गर्नुहोस् को महँगा रहेछ। नेपालीले बार्गेनिङ गर्दैन, बरु विदेशी आयो भने बार्गेनिङ गर्छ। इन्डियन पर्यटक आउँछ सिलिन्डर बोकेर, अनि त्यस्ता पर्यटक भित्र आएर हुन्छ होला त? त्यसो भने मैले भन्न खोजेको के भन्दाखेरि अब पर्यटकको मापदण्ड पनि बन्नु पर्यो है। पर्यटन प्रवर्धन गर्ने हो भने पर्यटनको मापदण्ड बन्नु पर्यो, व्यवसायहरूको पनि मापदण्ड बन्नु पर्यो। अनि यहाँ समस्या के छ भन्दा विदेश के अरे सार्क मुलुकै राष्ट्रका के अरे पर्यटकहरूलाई नि मूल्य फरक फरक, होटलमा पनि फरक, जहाजमा पनि फरक, त्यो त विभेद ऐन कोही आइदिन्छ? समस्या छ नि यो भित्र धेरै छ, यिनलाई चाहिँ अन्त गर्नुपर्छ भन्ने हो हाम्रो मान्यता होइन। त्यसो भएर पोखराले अब वास्तवमा चाहिँ पोखरा पर्यटक सहर हो भने पर्यटक सहर हुनलाई आवश्यक चिजहरू के हो? अहिले यहाँ जसलाई पनि अलिअलि ब्याङ्कले पैसा दिइहाल्छ, होटल खोल्ने भनेको छ, मुरुक्क उफ्रेर गएर होटल खोलिरहेको छ। अब हाम्रो 10 वर्षसम्म कतिवटा होटल चाहिने भन्ने निर्गोल गर्नुपर्ने हुन्छ होइन। अनि त्यस पछाडि कति बनाउने भन्ने कुरो पनि चाहिने होला नि त। फेरि पनि अहिले एउटा योजनाबद्ध ढङ्गले जानुपर्ने होला। मैले यो धेरै नभने पनि हुन्छ, तर तपाईँहरू युवा पिँढीहरू पर्यटकतिर आकर्षण हुन लागिरहेको बेलामा सकारात्मक र नकारात्मक सबै कुरो देखेर लगाइदिनुहोस् है। यसको व्याख्या।
छन्। सांस्कृतिक कार्यक्रम, लोक सांस्कृतिक
अत्याधुनिक सेवा सुविधा सहित सम्पूर्ण उपचार अब Pokhara Shining and Health Dental Clinic हरिचोकमा। प्रत्येक महिनाको पहिलो शनिबार काठमाडौँ वीर अस्पतालका न्युरोलोजिकल सर्जन प्रोफेसर डाक्टर
पर्यटनतिर ध्यान जाने मान्छेहरूको पनि भोलि के होला भन्ने कुरो मात्रै। तर प्रचुर सम्भावना भने नेपालले फेरि बोकेका। तर बोकेको के छ त नेपालको भौगोलिक स्थिति अनुसारकै चिजहरू चाहियो। त्यो त 50-60 जना के अरे लिफ्ट चढ्ने होटलहरू त उनीहरूकै छन्, 100-150 तल माथि जाने त उनीहरूकै छन्। हाम्रा त्यत्रो त्यत्रो होटल बनाइदिएर अनि हाम्रा उनीहरू आउनु किन भयो? त्यो होटलमा बस्नु त भइ बसिहाल्छ नि त, होइन? हाम्रो के हो त ट्रेडिसन, हाम्रो के अरे त्यो हाइजेनिक, सुरक्षित र टिपिकल के हो भन्ने कुरा हो। हाम्रो जस्तो देशमा त्यो हुनुपर्ने हो जस्तो मलाई लाग्छ, होइन? त्यसो भएको कारणले फेरि यो यहाँ सहभागी हुन आउनुभएका एकदम उत्साह बोकेर आएकालाई नकारात्मक असर नपरोस् मात्रै भन्न खोजेको हो। यसलाई पनि ध्यान दिइदिनु होला। आफ्ना कुराहरू चाहिँ आफ्नै तरिकाले राख्नलाई मैले भनेका कुराले प्रभाव नपारोस् भन्ने मात्रै कुरा गर्न चाहेको अवसर छैन। र त्यहाँ यसर्थ यो क्षमता छ, जो जेसीले जुन एउटा व्यक्तित्व अथवा क्षमता, लुकेको क्षमतालाई अभिव्यक्त गर्न लगाएर मैले केही गर्छु मलाई भन्नुहुन्छ भने यहाँ आज प्रथम हुने वक्ता भोलि कम्तीमा पनि यो गण्डकी प्रदेशको पर्यटक विज्ञको रूपमा विकास हुन सक्नुहोस्। त्यो भयो भने मलाई लाग्छ यो प्रतियोगिताले केही जनशक्ति उत्पादन गर्न सकेको छ। या तिनीहरूलाई सकारात्मक कुराहरूलाई अवलम्बन गर्नु होला, नकारात्मक कुरा रहेछ भने त्यहाँ त जहाँ म सुन्ने बित्तिकै बिर्सिदिनु होला भन्ने शुभेच्छा शुभकामना सहित मेरो भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व पोखरा महानगरपालिका मेयर श्री मानबहादुर जीसीज्यूलाई र म यहाँ आसन ग्रहण जोड्न चाहन्छु। नमस्ते ब्रोडकास्टिङ प्राइभेट लिमिटेड आजको हाम्रो युट्युब पार्टनर जसले लाइभ टेलिकास्ट गरिराखेको छ र जेसीआई पोखराका पूर्व अध्यक्ष जेसीआई सिनेटर छविलाल सुवेदीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। फ्रन्ट रोमा आई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र म स्वागत सम्मानलाई जोड्न चाहन्छु। यहाँ रेडियो सफलताका स्टेसन म्यानेजर दुर्गा अधिकारीज्यूको उपस्थिति रहेको छ। उहाँको उपस्थितिको हार्दिक स्वागत सम्मान गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामीसँग न्युज रिपोर्टर अन्जु बरालज्यूको उपस्थिति रहेको छ। उहाँको उपस्थितिको पनि म हार्दिक स्वागत सम्मान गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आजको यस हाम्रो एबिसी नुडल्स स्मार्ट फुड्सबाट हरि सुवेदीज्यूको उपस्थिति रहेको छ। उहाँको उपस्थितिको म हार्दिक स्वागत सम्मान गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी एबिसी नुडल्स स्मार्ट फुड्सकै तर्फबाट बाबुराम सापकोटाज्यूको उपस्थिति रहेको छ। उहाँको उपस्थितिको पनि म हार्दिक स्वागत सम्मान गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र आजलाई हामीलाई यस कार्यक्रममा जेसीआई पोखरा लेडी वर्ष 2019 कै अध्यक्ष जेसी सपना गिरीज्यूको उपस्थिति रहेको छ। उहाँको उपस्थितिको हार्दिक स्वागत सम्मान गर्दै प्रथम रोमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म फेरि स्वागत सम्मानलाई जोड्न चाहन्छु। आजको यो कार्यक्रमलाई जसले लाइभ टेलिकास्ट गरिरहेको छ पोखरा टिभी, पोखरा एचडी टिभीका पूजन गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँको हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। यसै गरी पोखरा टेलिभिजनबाटै विवेक नेउपाने, सुमन गुरुङ र एभरेस्ट गतराजज्यूलाई पनि हार्दिक स्वागत सम्मान गर्दै यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो युट्युब पार्टनर नमस्ते पोखरा ब्रोडकास्टिङबाट सुरेश भुटेलज्यू र राजन सुवेदीज्यूको उपस्थिति रहेको छ। उहाँको उपस्थितिको हार्दिक स्वागत सम्मान गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पक्कै पनि जेसीआई एउटा यस्तो संस्था जसमा 18 वर्षदेखि 40 वर्षका युवाहरूले आफ्नो नेतृत्व र व्यक्तित्व विकास गर्ने संस्थाको रूपमा अग्रणी स्थानमा रहिआएको छ। युवा यस्ता चिज हुन् जसले यी परिवर्तनहरूलाई स्वीकार्न सक्दछन् र परिवर्तनका संवाहकहरू बन्न सक्दछन्। पक्कै पनि त्यसैको लागि पनि होला गण्डकी युथ स्पिकर भिजिट नेपाल 2020 सम्भावना र चुनौती विषयका आजको यो वक्तित्व कला प्रतियोगिता हामीले आयोजना गरिरहेका छौँ। पक्कै पनि चुनौतीलाई सम्भावनामा परिवर्तन गर्न सक्ने व्यक्ति नै युवा हुन्। त्यसैको आधारमा आज हामीले यो वक्तित्व कला कार्यक्रमलाई यहाँ प्रस्तुत गरेका छौँ र म कार्यक्रमलाई मायाको चिनोतर्फ जोड्न चाहन्छु र आजको यस कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका मेयर श्री मानबहादुर जीसीज्यूलाई प्रमुख अतिथिको तर्फबाट टोकन अफ लभ मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने जेसीआई पोखरा वर्ष 2019 का अध्यक्ष जेसी सन्तोष शाहीज्यूलाई प्रदान गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै सम्पूर्णलाई उठेर सम्मान गरेर तालीसहित सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध। पोखरा 17 बिरौटाकी अस्मी गुरुङ। समय सूचकज्यूलाई पनि तयारी अवस्थामा बस्दिनको लागि हार्दिक अनुरोध गर्दछु।
समय सूचकको रूपमा चाहिँ कसलाई बोलाउने?
Hello, hello, hello.
समय सूचकको रूपमा समय सूचकको निर्वाह गरिदिनु हुनको लागि जेसीआई पोखराका सामुदायिक विकास क्षेत्रका उपाध्यक्ष जेसी सन्तोष कुमार राणावटज्यूलाई म हार्दिक अनुरोध दिनु होला। म समय सुरु भयो भनेर वक्तालाई यहाँबाट भन्नु हुन्छ, जजज्यूहरूले त्यहाँबाट समय सुरुको घोषणा गरिदिनु हुनुहुन्छ।
Mic test. नयाँ वर्ष लगत्तै सम्पूर्ण पर्यटकहरूमा नेपाली आदर र सत्कार र नव स्वागत छ यहाँहरूलाई। अतिथि देवो भव। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय सभापति महोदय, प्रमुख अतिथि, अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी गुरुङको नमस्कार। आज यस कलाप्रति नेपाल को बीचमा आनन्दको फूल फुलाउन खोज्नु मानवीय प्रवृत्ति हो। यी अनुभूतिका निम्ति भ्रमणलाई एक उपयुक्त माध्यम मानिन्छ। सभापति महोदय, हिमालको ताज पहिरेर मुस्कुराएको मेरो नेपाल, तराईको बालीहरूसँगै लह लह झुलेको मेरो नेपाल, पहाडको हरियालीलाई अँगालेर बसेको मेरो नेपाल अनि हरेक नेपालीको गौरव मेरो नेपाल साँच्चै नै पर्यटकहरूको दृष्टिकोणमा भ्रमणको लागि एक उपयुक्त स्थल हो। स्वयं प्रकृतिले नै सजाएको अनि विधाताले नै सम्हालेको र संस्कृतिका तरङ्गहरूले बाँधेर राखेको मेरो नेपाल भ्रमणका लागि एक उत्कृष्ट गन्तव्य हो। यही तथ्याङ्कलाई साक्षी राखेर नेपालले अबको वर्ष 2020लाई भ्रमण वर्षका रूपमा मनाउने निश्चय गरेको छ। लाइफ टाइम एक्सपिरियन्सेस सिँचिएको भूमि हो। त्यसैले यहाँ सम्भावनाका अनेकौं बाटोहरू हामीले देख्न सक्छौँ। दण्डी अभियानले देश आन्तरिक पर्यटनलाई मात्र नभएर समस्त राज्यकै आर्थिक अवस्थालाई मजबुत बनाउन सहयोग गर्दछ। यसले नेपाललाई एक अन्तर्राष्ट्रिय भ्रमण स्थलका रूपमा स्थापना गरेर यहाँको संस्कृति र प्रकृतिलाई संसार मात्र नभएर नेपाल र अन्य देशहरू बीचको सम्बन्धलाई पनि मजबुत बनाउन यसबाट सघाउ पुग्छ। यसबाट राज्यले ठूलो मात्रामा विदेशी मुद्रा आर्जन गर्न सक्छ, राजस्व वृद्धिमा पनि सघाउ पुग्छ अनि यहाँ करोडौँ नेपालीहरूले लक्ष्य पूरा गर्ने आशा लिएको छौँ। तर सभापति, यथार्थ अनि व्यवहारमा फरक हुन्छ अनि पक्कै पनि लक्ष्य लिनु र उद्देश्य पूरा गर्नुमा फरक हुन्छ। त्यसले सर्वप्रथम सही योजना बनाउन सक्नुपर्छ, त्यसपछि बजेट व्यवस्थापनको कुरा आउँछ। यति मात्र नभएर पर्यटकहरूको सुरक्षा र उनीहरूलाई प्रदान गरिने सुविधाहरूको बारेमा पनि सोच्नु आवश्यक हुन्छ। यसका लागि होमस्टेहरूलाई अझ बढी सबलीकरण गर्ने, प्रदेशभित्रका ट्रेकिङ रुटहरूलाई व्यवस्थित गर्ने अनि भूकम्पबाट क्षति भएका सम्पदाहरूको पुनर्निर्माण गर्ने, अन्तर्राष्ट्रिय जगतमा जुन नेपालका नराम्रा प्रभावहरू छन् तिनीहरूलाई निराकरण गर्ने, प्राचीन सम्पदाहरूलाई अतिक्रमण हुन नदिने अनि हाम्रा सम्भावनाहरूलाई आय आर्जनका स्रोतका रूपमा बदल्न सक्नुपर्ने जस्ता चुनौतीहरू अगाडि आउँछन्। भ्रमण नेपाल 2020 संघीय सरकारको एजेन्डा हो। यसलाई यदि स्थानीय सरकार र प्रदेश सरकारसँग राम्रोसँग समन्वय गर्न नसकेमा भविष्यमा अनेकौं बाधाहरू उत्पन्न हुन सक्छन्। त्यसकारण सबै गन्तव्य स्थलहरूलाई राम्रोसँग पहिचान गरेर तिनीहरूको भौतिक पूर्वाधारहरूमा पनि सुधार एवं विकास ल्याउन सके अनि मात्रै हामीले यस कुरालाई राम्रोसँग पुरा गर्न सक्छौँ। यति मात्र नभएर सुगमदेखि दुर्गम ठाउँहरूसम्म यातायात, बिजुली र खानेपानीको राम्रो व्यवस्था मिलाउन सक्नुपर्छ। अन्तर्राष्ट्रिय पर्यटकहरूलाई मात्र नभएर आन्तरिक पर्यटकहरूलाई पनि लोभ्याउन सक्न पर्ने टुर प्याकेजहरूको व्यवस्था मिलाउनुपर्छ अनि मात्रै हामीले यो अभियानलाई सफल पार्न सक्छौँ। हामी सबैको मनमा यो हुनुपर्छ, पर्यटकको संख्या ठुलो कुरा होइन। 20 लाख पर्यटक नेपाल भित्रन्छन् भित्रन्दैनन् त्यो आफ्नो ठाउँमा छ। गुणस्तरीय पर्यटन अझ बढी महत्त्वपूर्ण हुन्छ। यसका लागि स्थानीय सरकार र नेपाल सरकारले मात्र नभएर हामी सबैले आफ्नो ठाउँबाट जे गर्न सक्छौँ त्यसमा ध्यान पुर्याउनुपर्छ। वृक्षारोपण गरेर हुन्छ कि सरसफाई अभियान चलाएर हुन्छ, त्यो हामी सबै आफैले सोच्नुपर्ने हुन्छ। लाखौँ पाहुनाहरूलाई हामीले अहिलेको पाहुना मात्र नभएर दीर्घकालीन अतिथि बनाउन सकेमा मात्र हाम्रो भ्रमण योजना सफल भयो भन्ने कुरा हामीले मान्नुपर्छ। अनि यो सबै सम्भावनाहरूलाई सदुपयोग गर्दै अनि चुनौतीको सामना गरेर यस कार्यलाई राम्रोसँग सम्पन्न गर्नुपर्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। सुनिदिनु भएकोमा धन्यवाद। नमस्कार।
धन्यवाद अस्मी गुरुङज्यू। र अबको दोस्रो वक्ता
मेरो प्यारो देश नेपाल छ, हराएको लेख बेसी आफ्नै रीतिथिति संस्कृतिमा सजिएको छ। धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुखज्यू, संसको रूपमा निष्पक्ष निर्णायक मण्डलज्यू। भन्दा बढी देश छन् र ती देशहरूमध्ये प्रकृतिकै अनुपम सिर्जना भनेर चिनिएको र स्वर्गकै टुक्रा भनेर मानिएको देश हो नेपाल। क्षेत्रफलको आँख भए विविधताले 21औं शताब्दीमा सबैभन्दा ठुलो उद्योगको रूपमा स्थापना हुन सकेको छ र त्यो हो पर्यटन उद्योग। नेपाल जस्तो सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक विविधताले भरिपूर्ण देशमा पर्यटनको ठुलो प्रचुर सम्भावना रहेको छ। सभाध्यक्ष महोदय, सन् 1998मा अ वर्ल्ड अफ इट्स ओन साथ पहिलो पटक सुरु गरिएको नेपाल भ्रमण वर्ष सफलतापछि पुनः 2011मा नेपाल भ्रमण वर्ष सम्पन्न गरियो। स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीको यो पुनर्कल्पनालाई सरकारले साक्षात रूप दिँदै 2020लाई नेपाल भ्रमण वर्षमा मनाउने भन्दै अगाडि बढेको छ र यसको लागि अगाडि बढ्दैछ। लाइफ टाइम एक्सपेरियन्स अर्थात् जीवनकाल अनुभूति भन्ने मूल नाराका साथ अगाडि लिएर बढेको यो नेपाल भ्रमण 2020 वास्तवमा नेपाल र नेपालीको लागि स्वर्णद्वार हो। यो कार्यक्रम विश्वका 8000 भन्दा अग्ला सम्पूर्ण हिमाल चढेका एकमात्र जापानिज नागरिक हिरो ओङ्गाले भनेका छन्, नेपाल जस्तो प्राकृतिक सुन्दरताले भरिपूर्ण देश विश्वमा काहीँ छैन र उनले नेपालको अलौकिकतालाई म शब्दमा बयान गर्न सक्दिनँ भनेका छन्। अनेकौं जैविक विविधता भएको स्वर्गकै टुक्रा भनेको देशमा पर्यटनको ठूलो सम्भावना पनि छ र नेपाल भ्रमण वर्ष 2020 को लागि नेपाल सरकारले ठूला ठूला कार्यक्रम पनि गरेको छ। नेपाल भ्रमण वर्ष 2020मा 20 लाख अन्तर्राष्ट्रिय पर्यटक भित्राउने र 10 लाख नेपालीलाई रोजगार दिने भन्ने मूलका आधारका साथ अगाडि बढेको नेपाल भ्रमणले ठाउँ ठाउँमा, प्रदेशका हरेक ठाउँमा 10-10 वटा नयाँ पर्यटकीय गन्तव्य उत्खनन गरी तिनीहरूलाई प्रवर्धन गर्न लागेको छ, जसका कारणले त्यहाँ विकास हुनका साथसाथै त्यहाँका मानिसहरूले होटेल, होमस्टे जस्ता व्यवसायबाट रोजगारी पाउन सकेका छन्। नेपालले नेबर फर्स्ट स्ट्राटेजी जस्ता, हाइक फर नेपाल जस्ता कार्यक्रम पनि सञ्चालन गरेको छ भने सभाध्यक्ष महोदय, पर्यटन र व्यवसाय भनेका एक आपसका अपरिहार्य हुन्। जहाँ पर्यटन प्रवर्धन हुन्छ, त्यहाँ व्यापारको पनि विकास हुन्छ। यदि यहाँ धेरै पर्यटक आए भने यहाँका कला संस्कृतिलाई सही बजार पाउँछन् र यहाँका ती कला संस्कृतिहरूले विदेशी रकम भित्र आउन सक्छन् र नेपालको अर्थतन्त्र बलियो हुन सक्छ। सभाध्यक्ष महोदय, नेपाल सांस्कृतिक हिसाबले पनि भरिपूर्ण देश हो। त्यसैले हामीले जस्तै बुद्ध जन्मेकै देश नेपाल हो, हामीले बुद्ध जन्मेको देश नेपाललाई विश्वमा प्रस्तुत गर्न सक्यौँ भने हजारौं बुद्ध धर्मावलम्बीलाई पनि नेपालमा भित्राउन सक्छौँ। सभ्यताको मिरमिरेदेखि मानव सिर्जित एक भौतिक सांस्कृतिक सङ्ग्रहालय हो नेपाल, जहाँ 125 जात जातिका मानिसहरू र 123 भाषाभाषी मानिसहरू बसोबास गर्छन्। हामीले यस्ता भाषाहरूलाई पर्यटक माझ प्रस्तुत गरेर तिनीहरूको मन लोभ्याउन सक्यौँ भने "A good customer is the best advertiser" भने चाहिँ हामीले यस कुरालाई सत्य प्रमाणित गर्न सक्छौँ। नेपालका अनेकौं चुनौती पनि छन्, जस्तै पर्यटनको मूल आधार भनेको सडक हो, तर सुरक्षा कमी छ जसरी होइन। यसलाई हामीले नेपाल भ्रमण 20लाई अवश्य पनि सफल पार्न सक्छौँ। नेपाल भ्रमण वर्ष 2020 सफल पार्नको लागि नेपाल सरकार र जनता सबैको त्रिकोणात्मक सहयोग चाहिन्छ र सबैले आफ्नो ठाउँबाट सक्दो प्रयास गर्नुपर्छ। यदि हामीले यसो गर्न सके भने नेपाल भ्रमण वर्ष 2020 सफल हुन्छ। र अन्त्यमा भन्न चाहन्छु, उठ न उठ ए जनता देशका एकजुट भएर, यो मातृभूमि महान छ भन्ने मनमा गुनेर, नेपाल भ्रमण 2020 सफल पार्नु छ भन्ने मनमा गुनेर। जय देश, जय नेपाल।
समुद्र छेत्रीज्यू। र म स्वागत सम्मानलाई जोड्न चाहन्छु आजको यो कार्यक्रममा जेसीआई पोखराका पूर्व अध्यक्षहरूको क्लब जेसीआई पोखरा पूर्व अध्यक्ष क्लबका अध्यक्ष निरञ्जन श्रेष्ठज्यूको उपस्थिति रहेको छ। उहाँको उपस्थितिको हार्दिक स्वागत सम्मान गर्दै प्रथम रोमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो तेस्रो वक्ताको रूपमा म यहाँ निम्त्याउन चाहन्छु पोखरा 6 बैदामकी दिपा अधिकारी। र यसपछि चौथो नम्बरका वक्ता एलिजा बुढाथोकीज्यूलाई पनि तयारी अवस्थामा बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पूर्वाधार, जनशक्ति अनि प्रचार नेपाल भ्रमण वर्ष 2020 को आधार। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल, विजयको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म दिपा अधिकारीको तर्फबाट न्यानो नमन। वादे वादे जायते तत्त्वबोध। आपसी छलफल र तर्कले नै निष्कर्षमा पुग्न सकिन्छ भने झैँ आजको यस वक्तित्व कला प्रतियोगितामा नेपाल भ्रमण वर्ष 2020 सम्भावना र चुनौती भन्ने विषयमा म आफ्ना केही गहकिला तर्क र अभिव्यक्तिहरू प्रस्तुत गर्न गइरहेकी छु। सामान्य अर्थमा नेपाल भ्रमण वर्ष 2020 नेपालका अद्भुत, अतुलनीय र अद्वितीय नेपालका धार्मिक, सांस्कृतिक र प्राकृतिक सौन्दर्य विश्वमा चिनाउँदै पर्यटन प्रवर्धन गर्ने एउटा सुनौलो अवसर हो। इतिहासका पाना पल्टाएर हेर्ने हो भने नेपालमा प्रथम भ्रमण वर्ष 1998मा मनाइएको थियो। 2046 सालको आन्दोलन अनि नेपालको परिवर्तित स्वरूप विश्वमा चिनाउन नेपाल भ्रमण वर्षको आयोजना गरिएको थियो त्यसबेला, जसमा 5 लाख पर्यटक नेपाल भित्र्याउने उद्देश्यमा जम्मा जम्मी 4,63,000 पर्यटकहरू नेपाल भित्रिएका थिए। दोस्रो पटक नेपाल भ्रमण वर्ष 2011 सालमा मनाइरहँदा 10 लाख पर्यटक भित्र्याउने लक्ष्यमा जम्मा जम्मी 7 लाख पर्यटक मात्र नेपाल भित्रिएको अवस्था थियो। तेस्रो पटक अथाह चुनौती अनि अनन्त सम्भावना बोकी हामी नेपाल भ्रमण वर्ष 2020 को सङ्घारमा उभिएका छौँ। नेपाल सरकारले 2076-77 आर्थिक वर्ष नेपाल भ्रमण वर्ष मनाउनका लागि 61 करोड 74 लाख बजेट पनि विनियोजन गरिसकेको छ। तर महोदय, चेतना भया हरेक समृद्धि र पर्यटन प्रवर्धनको मूल आधार सडकको पूर्वाधारसँग जोडिएको हुन्छ। त्यसैले नेपालको सन्दर्भ हेर्दा
अत्याधुनिक सेवा सुविधा सहित सम्पूर्ण उपचार अब पोखरा Shining and health dental clinic हरिचोक।
अनि निकुञ्ज भन्दा माथि उठ्न सकेका छैनौँ। कर्णालीको प्राकृतिक सौन्दर्य अनि खप्तडको धार्मिकता।
अत्याधुनिक सेवा सुविधा सहित सम्पूर्ण उपचार अब Pokhara Shining and Health Dental Clinic हरिचोकमा। प्रत्येक महिनाको पहिलो शनिबार काठमाडौँ वीर अस्पतालका न्युरोलोजिकल सर्जन प्रोफेसर डाक्टर ध्रुवराज अधिकारीद्वारा हाड जोर्नी नसा बाथरोग परीक्षण, स्त्री तथा प्रसुति बाँझोपनको उपचार, नाक कान घाँटी, बाल रोग, यौन, मानसिक तथा मनोरोग जाँच, रगत दिसा पिसाब खकारको जाँच, x-ray, video x-ray, ECG, plaster गर्ने, टाका लगाउने, बाफ लगाउने तथा माइनर अपरेसन तथा फिजियोथेरापी गरिने, दैनिक वरिष्ठ डाक्टरद्वारा सुगर, प्रेसर, थाइराइडको जाँच गरिने, दाँत सफा गरिने, टल्काउने, दाँत निकाल्ने, दाँतमा चाँदी तथा सिसा भर्ने, दाँतको जराको उपचार तथा फिक्स दाँत राख्ने। सम्पर्क: झिनो फार्मेसी तथा पोखरा Shining Health and Dental Clinic, Harichowk 1, Pokhara. Phone number 061 536 536।
Shikha Steel Furniture Centre, Tersapatti 3, Pokhara, Saraswati मन्दिर अगाडि। Beauty parlour, hotel, office दराज, बेड, पलङ, टी टेबल, कुर्सी टेबल आदि थोक तथा खुद्रा विक्रेता दिपेन्द्र नालामी, 9819123555। कुनै पनि डिजाइनका सामानहरूको सम्झना दीपशिखा स्टिल फर्निचर सेन्टर, तेर्सापट्टि 3, पोखरा।
पर्यटक मैत्री भनिए तापनि मात्र कार्यक्रम होइन।
गण्डकी प्रदेशकै ठुलो मोबाइल हाउस।
सम्पूर्ण ब्रान्डका मोबाइल र एसेसरिज अब एकै ठाउँमा।
पुरानो मोबाइल साटफेर सुविधा सहित।
पोखरा मोबाइल टावर, महेन्द्र पुल, पोखरा।
हाम्रा अन्य सेवाहरू:
80वटा ब्रान्डका मोबाइलहरू एउटै छानामुनि।
IT product and accessory साथै फोटो स्टुडियोको सामानहरू,
ल्यापटप तथा सीसी क्यामेराहरू,
घडी तथा चस्माहरू,
मोबाइल तथा इलेक्ट्रोनिक्स सम्बन्धी ट्रेनिङ सेन्टर,
एजुकेसनल कन्सल्टेन्सी साथै रेस्टुरेन्ट,
मोबाइल फोनको सर्भिस सेन्टर,
गेमका सामानहरू साथै इलेक्ट्रोनिक्स ग्याजेट,
इन्टरनेट साथै इन्टरनेटका सामानहरू।
मोबाइलका फिचर्स बारे निशुल्क परामर्श।
पोखरा मोबाइल टावर, महेन्द्र पुल, पोखरा।
नोट:
तपाईको सुविधाको लागि पसल रातको 9 बजेसम्म खुल्ला रहनेछ।
घर बनाउने सपना कसको हुँदैन र?
दक्ष कामदारहरूद्वारा आधुनिक तथा भूकम्प प्रतिरोधात्मक घर, भवन, पुल, मन्दिर, बाटो आदिलाई आफ्नै रोजाइ अनुसारको डिजाइनमा निर्माण गर्नु परेमा हामीलाई सम्झनुहोस्।
साथै सम्पूर्ण निर्माण सम्बन्धी कामको जिम्मेवारी दिनु परेमा तथा सटिङका सामानहरू आवश्यक परेमा हामीलाई सम्झनुहोस्। सम्झना निर्माण सेवा, पोखरा 6, बैदाम।
सम्पर्कको लागि तुलारास राई मिलन, जौ माया राई सिर्जना। सम्पर्क मोबाइल नम्बर 9846037304, 9856011665, 9804141812।
सम्पूर्ण किसिमका सुन तथा चाँदीका गरगहना जस्तै रानीहार, चन्द्रहार, तिलहरी, नौगेडी, थकाली गेडी, मङ्गलसूत्र, सिक्री, औँठी, सिक्रीवाला झुम्काहरू तथा ज्यालामा विशेष छुटसहित अर्डर अनुसारका गरगहनाहरू तयार गरिन्छ। सम्पर्क ओम भूपू सैनिक सुनचाँदी पसल, चिफ्लेढुङ्गा, पोखरा। फोन 061 538 085, मोबाइल 9856038074। पुनश्च हाम्रो शाखा हेम्जा मिलनचोकमा पनि सञ्चालित छ। सम्पर्क 061 400073, मोबाइल 9846572614।
अब विश्वको कुनै पनि सहरमा ट्राभल गर्नको लागि होस् या फेरि कुनै पनि होटलमा बुकिङ गर्नको लागि होस्, पोखरामै सम्पूर्ण सेवा सुविधा सहित तपाईको समस्याको समाधान गर्नको लागि Shining World Tour and Travels Private Limited. Our other service: domestic air ticketing, international air ticketing, bus ticketing, VIP and deluxe, vehicle reservation, tour package, Pokhara sightseeing, all India train ticketing, Pokhara to Delhi, Dehradun bus ticket, hotel booking and reservation, eSewa IME Pay service, visit visa solution. For more details, Shining World Tour and Travels Private Limited, Pokhara 8, Nagdhunga.
Proprietor Mona Giri, Managing Director Jagat Mohan Giri, mobile 9856023892, 9846023892।
फर्निचरको बजारमा विश्वसनीय नाम सिटिजन फर्निचर। तपाईँ स्कुल, कलेज, होटल, व्यापारिक प्रतिष्ठान, पसल व्यवसाय वा घरको लागि आवश्यक फर्निचर आकर्षक, टिकाउ एवं सुपथ मूल्यमा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो हो भने तपाईँको आवश्यकता पूरा गर्नेछ सिटिजन फर्निचरले।
हामीसँग उपलब्ध सेवाहरू:
विभिन्न डिजाइनका तयारी सोफा सेट, पलङ, टी टेबल।
10 लाख पर्यटक भित्र्याउने योजना गरेका थियौँ, तर पनि हामीले 7 लाखसम्म भित्र्याउन सफल भयो र 2012मा लुम्बिनी पर्यटन वर्ष पनि हामीले मनाएका थियौँ र 2018को अन्त्यमा हामीले 10 लाख पर्यटक हामीले भित्राउन सफल भएका थियौँ। र अहिलेको सन्दर्भमा हेर्ने हो भने विश्व पर्यटनको सङ्ख्यामा 6% वृद्धि भएको छ भने नेपालको पर्यटन क्षेत्रमा 20%ले वृद्धि भइरहेको छ। यसका कारण हामीलाई आत्मबल बढिरहेका कारणले पनि हाम्रो सरकारले भ्रमण वर्ष 2020 आयोजना गर्न गइरहेको छ। यसमा भन्नलाई चाहिँ सजिलो छ, भन्नलाई योजना गर्न सजिलो छ, तर कार्यान्वयन गर्न चाहिँ एकदमै अति नै गाह्रो छ। यसका लागि चुनौती सँगसँगै सम्भावना पनि छन्। शान्ति सुरक्षाको कमी छ। हरेक वर्ष पर्यटकहरू घुमफिर गर्नलाई आउँछन्, होटलहरूमा लजहरूमा बस्छन्, तर सामानहरू चोरी भइदिन्छ। 2014मा अमेरिकी पर्यटकको बलात्कार भएर उनी फर्केकी थिइन्। उनी एउटा बुद्धको जन्मिएको देश, शान्ति समृद्धि, हिमाल पहाडको काखमा रमाउन आएकी पर्यटक बलात्कृत भएर जाँदा हामीले कस्तो सन्देश पाउन सक्छौँ? विमानस्थल एउटा मात्र छ, अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा। हामीले पोखरा, चितवनमा, भैरहवामा यदि गराउन सक्यौँ भने हामीले चाहे जतिका पर्यटकहरू भित्र्याउन सक्छौँ, तर त्यहाँ सुरक्षाको कमी छ। हामीले सुरक्षाहरू कायम गर्न सक्यौँ भने हामीले अवश्य पनि 20 लाख मात्र होइन, 1 करोड पर्यटकलाई पनि भित्राउन सक्छौँ। 2 करोड जनसङ्ख्या भएको नेपालको हामीले 2 लाख मुद्राहरू गरेर हामीले विकास सक्छौँ। बाटोघाटो यातायातहरू हामीले राम्रो व्यवस्था गरिदियो भने फोर्स त्यो नेपालमा गर्यो भने हामीले उपलब्ध गर्न सक्दैनौँ र हामीहरू नभएर अटो नेपाल दुई बाह्र भन्दै आफ्ना यी दुई शब्द।
धन्यवाद एलिजा बुढाथोकीज्यू। दिनुहुन हार्दिक अनुरोध छ। फेदी खोला 3 स्याङ्जाबाट करुणा राणाबाट।
नम्बरमा पावन पुरीज्यूलाई, करुणा राणाभाटज्यूलाई स्ट्यान्ड बाई बस्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
फर्निचरको बजारमा विश्वसनीय नाम सिटिजन।
धन्यवाद। भुलाउँछ यो स्वर्गको नगरीले विश्व सारालाई, भुलाउँछ यो स्वर्गको नगरीले विश्व सारालाई। नेपाल भ्रमण वर्ष 2020 ले चिनाउँछ लुम्बिनी मुक्तिनाथ फेवा अनि रारालाई, लुम्बिनी मुक्तिनाथ फेवा अनि रारालाई। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि, निश्चल निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, गुरुवर्ग तथा मेरा सम्पूर्ण साथीहरूप्रति म पावन पुरीको हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज हुन गइरहेको यस वक्तृत्व कलाको शीर्षकमा आफ्ना केही भनाइहरू राख्न पाउँदा मलाई सुनौलो अवसर दिनुभएकोमा म यस कार्यक्रमका आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रमको विषय रहेको छ नेपाल भ्रमण वर्ष 2020 का सम्भावना र चुनौती। हिमालको काखमा रहेको शान्तिका दूत गौतम बुद्धको जन्मस्थल साँच्ची नै सुनको टुक्रा हो नेपाल, जुन शान्ति समेर मनोरञ्जनात्मक छ। लाग्छ यो एउटा स्वर्गको वाटिका हो। संसारकै अग्लो 8848 मिटरमा रहेको त्यो अग्लो हिमालको चुचुरोदेखि समुद्र सतहबाट मात्र 59 मिटरमा रहेको त्यो तराईसम्म झुल्ने सुनौला धुनका बालाहरूसम्म पुग्दा संसारमै विभिन्न ठाउँमा पाइने हावापानी र मौसमको अनुभव गराउन सक्ने देश मेरो नेपाल हो। नेपालको कुना कुनाको सौन्दर्यतालाई सहेर्न गर्न र नेपाली मायाले भरिएका ती ऐतिहासिक धरोहरलाई मनको गहिराइमा पुर्याउनका लागि र नेपाललाई स्वर्गको उपनामले विश्वभर चिनाउनका लागि र नेपालमा 2 लाख पर्यटन भित्राउनका लागि नेपाल भ्रमण वर्ष 2020 को अभियान सुरु भएको हो। अद्वितीय प्राकृतिक एवं सांस्कृतिक सम्पदा र विविधता कारणले पर्यटन क्षेत्र नेपाल अर्थतन्त्र विकासको लागि अति उच्च सम्भावना बोकेको क्षेत्र पनि हो। प्रकृतिको अनुपम सौगात हो नेपाल, मठमन्दिरको देश हो नेपाल, हिमालको देश हो नेपाल अनि सांस्कृतिक र परम्पराको धनी देश हो नेपाल। आखिर के छैन त नेपालमा? जब घामको त्यो पहिलो झुल्का झुल्किन्छ तब त्यो पूर्वमा लहरदन्ते बनी बसेका ती हिमालहरू टलक्क हिरा जसरी टल्किन्छन् अनि 900 जातिका चरा चुरुङ्गीहरू वन पाखामा कुहु कुहु गर्दै गीत गाइरहेका हुन्छन् र अविरल बग्ने ती खोला नालाहरूले सङ्गीत भरिरहेका हुन्छन् भने वन त्यो लुम्बिनी हाम्रो रोदी मारुनीमा अनि चखाइदिनु त हाम्रो त्यो लोकल ढिँडो र गुन्द्रुकको स्वाद जसले इटाहाली बलाई भुलाइदिन्छ अनि देखाइदिनु त हाम्रो वन पाखा र भिर पाखा वन जङ्गल गाउँ बेसीलाई जसले नेपाललाई झलझली याद दिलाइराख्नेछ। तर विडम्बना यो छ कि महोदय, हाम्रो यस्तो सुन्दर देश नेपाललाई हामीले नै चिन्न सकेका छैनौँ। हामीले अनभिज्ञ छौँ अनि कस्तुरीले आफूसँग भएको सुगन्धलाई चिन्न नसकी त्यसको खोजीमा लागे जसरी हामी भट्किरहेका छौँ। कतिपटक गयौँ त हामी आफ्नो देशमा भएका पर्यटन स्थलमा अवलोकन गर्न? कतिपटक गयौँ हामीले गोरेपानी र लिपुलेक घुम्नका लागि? म प्रश्न गर्न चाहन्छु त्यो युवाहरू जो आफ्नो देश अवलोकन नगरी विदेश घुम्न तम्सिएका छन्, हरियो पासपोर्ट आफ्नो हातमा लिएर विदेश घुम्नका लागि तम्सिरहेका छन्। महोदय, के हामीले आफ्नो देशमा भएका कला र संस्कृतिलाई नसिकिकन अरूलाई सिकाउन सकिन्छ र हामी आफ्नो देश अवलोकन नगरिकन अरूलाई देखाउन र चिनाउन सकिन्छ? अवश्य पनि सकिँदैन। तर मलाई यो भन्दा पनि लाज लाग्छ महोदय, जब ती विदेशका पर्यटकहरू नेपाल घुम्नका लागि पहिलो पटक विमानस्थलमा पाइला टेक्छन् र त्यो धुवा धुलो र बागमतीको त्यो गन्धले पहिलो झलकमा नै उनीहरूलाई झसङ्ग झस्काइदिन्छ अनि अतिथि देवो भव त्यति बेला नै लुप्त हुन जान्छ महोदय, जब विमानस्थलमा नै चोरी डकैती र पाकेटमार जस्ता नराम्रा कामहरू गर्ने गर्छौँ र ती पर्यटनहरूको हत्या हुँदा पत्रिकामा छापिँदा के सन्देश जान्छ महोदय त्यो विदेशको मस्तिष्कमा? ठगमारी, भ्रष्टाचार र रातारात परिवर्तन हुने मेरो सरकार पनि एउटा चुनौती बनेर खडा भएको छ। तर यी सारा चुनौतीहरूलाई समाधानमा चुट्कीमा नै समाधान गर्न सक्ने समर्थ छ साथीहरू हामीमा। केवल हामीले यदि पर्यटन र पर्यटन क्षेत्रहरूको विकास गर्न सक्यौँ भने अवश्य नै सबै कुरा सम्भव हुनेछ र विदेशिएका ती दाजुभाइले सिकेका ज्ञान र सिपलाई नेपालमा जगेर्ना गर्न सक्यो भने पक्कै नै स्विजरल्यान्डको ठाउँमा नेपाल रहन सक्छ। र हामीले हाम्रा लोप भएका ती सांस्कृतिक र कलाहरूलाई आफ्नो ज्ञान आफूले अपनाउन सक्यौँ र हामीले नेपालीपन झल्काउनका लागि स्वच्छ, सफा र 5 तारे होटलहरू, लजहरू खोलेर बन्न सक्छ र हाम्रो
वक्ता पावन पुरी कला प्रतियोगिता एनआइसी एसिया बैंक पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि र नेप्सकम सर्भिस अब्रोड स्टडीका लागि र त्यस प्रिपरेसनका लागि सम्झनाको लागि म सम्झन चाहन्छु र हामीलाई सपोर्टेड गर्नुभएको छ आजको यस कार्यक्रममा Ministry of Industry, Tourism, Forest and Environment, Gandaki Province, Nepal Tourism Board, NTB, Higher Secondary Teacher Union Houston। र म अब अर्को वक्तालाई यस स्टेजमा निम्त्याउन चाहन्छु र अर्को वक्ता हुनुहुन्छ फेदीखोला 03बाट स्याङ्जाबाट करुणा राणाभाट।
सहभागितालाई प्रमाणपत्र व्यवस्था गरिएको छ भनेर भन्नुभयो।
त्यो भन्नै पर्दैन, त्यो बस्नु पर्यो नि, भन्नु पर्दैन त्यस्तो नि।
डाँडा काँडा हरियाली कतैसम्म कतै पहाड, डाँडा काँडा हरियाली कतैसम्म कतै पहाड, अपरम्पार वर्णन त नगरेकै बेस, सुन्दर आहा रमणीय कति प्यारो मेरो देश। धन्यवाद आयोजक उद्घोषकज्यूलाई, यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि अनि सम्माननीय अतिथिज्यूहरू, निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी साथीहरू तथा यहाँ उपस्थित सम्पूर्णमा म करुणा राणाभाटको तर्फबाट न्यानो नमन व्यक्त गर्दछु। 145 वटा मध्ये सर्वोत्कृष्टमा छनौट भएको प्रेमको प्रतीक रातो अनि ज्ञान र अध्ययनको प्रतीक पहेँलो रङको सम्मिश्रणबाट उद्यम रिमालद्वारा निर्माण गरिएको यस भिजिट नेपालको लोगोले मलाई 20 लाख होइन, त्योभन्दा अनेकौं बढी पर्यटकहरू नेपाल भित्रिने आभास दिलाइरहेको छ। 1,47,181 वर्ग किलोमिटरभित्र 900 जातका चराचुरुङ्गीहरू, 700 भन्दा बढी जडीबुटी जो औषधि निर्माणमा प्रयोग हुने गर्दछन्। त्यसै गरी 200 मिटर, मात्र 200 मिटरभित्र यस संसारको सबैभन्दा अग्लो सगरमाथा, 8848 मिटर अग्लो सगरमाथा र समुद्र सतहदेखि मात्र 70 मिटरमा रहेको केचना कवल र मात्र 59 मिटरमा रहेको मुखियापट्टि मुसर्निया नेपालमा अवस्थित छ। यो अरू देशमा के पाइन सकिन्छ? सकिँदैन। त्यसै गरी बुद्ध र हिन्दू धर्म मान्ने गर्दछन् र नेपालमा विश्वको 630 वटा विश्व सम्पदाहरूमध्ये 10 वटा नेपालको मात्र छ। यो हाम्रो लागि एकदम गौरवको कुरा हो र त्यो 10 वटा मध्ये पनि 8 वटा चाहिँ धार्मिक सम्पदाहरू रहेको छन्। तीमध्ये एकदम प्राचीन, सबैभन्दा पुरानो भनेको चाँगु नारायणको मन्दिर, बौद्धको जन्मस्थान लुम्बिनी अनि प्यागोडा शैलीद्वारा निर्मित पशुपति, त्यसै गरी आफ्नै आँखाले हामीले इतिहास हेर्न सकिने गरी बनाइएका चाँगु नारायण मन्दिर, चाँगु नारायण सरी हनुमान दरबार, पाटन दरबार एवं स्वयम्भू स्तूपाहरू अनि एकदम आकर्षक गन्तव्य कीर्तिपुर गरेर नेपालमा पर्यटकहरू विभिन्न आकर्षक दृश्यहरू हेर्न आउन सक्दछन्। त्यसै गरी पर्यटकहरू नेपालमा ट्रेकिङ गर्न, राफ्टिङ गर्न, हन्टिङ गर्नको लागि आउने गर्दछन्। अरू देशमा लोप गएको एक सिँगे गैँडा नेपालमा मात्र पाउन सकिन्छ। बाघको सङ्ख्या घट्दो रहेको छ। यति धेरै सम्भावनाको बावजुद पनि एकदम धेरै चुनौतीहरू छ जसले गर्दा पर्यटकहरू आउन नसक्लान्। सर्वप्रथम त पहिलो चुनौती भनेको चाहिँ इन्टरनेसनल एयरपोर्ट हो।
बढी हुने गर्दछ। नेपालमा लागि धेरै बेर कुर्नु पर्छ अनि त्यसले गर्दा नि उनीहरूलाई झिझो लाग्न सक्छ। र यदि अहिले बन्दैछ, बनिसकेको छैन, हालसम्मको लागि मात्र एउटा छ। अनि अरू डोमेस्टिक एयरपोर्टहरू पनि प्रत्येक जिल्लामा छैन, जसले गर्दा पर्यटकहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि एकदम असहजता हुन्छ। नेपाल भौगोलिक विविधताले धनी देश भएको हुनाले हिमाल पहाड तराई गरेर छुट्टा छुट्टै कतै अग्लो छ, कतै होचो छ, जसले गर्दा यातायातको माध्यमबाट जाने हो भने नि सडक जताततै पुगेको छैन। अनि कम्युनिकेसनको कुरा गर्दा नि सबै ठाउँमा नेटवर्कहरू पुग्दैन नेपालमा, जसले गर्दा पर्यटकहरूलाई कम्युनिकेसनमा एकदम बाधा पुग्ने गर्दछ। यदि हामीले यी सबै चुनौतीहरूलाई सम्भावनामा परिणत गर्न सक्यौँ भने एकदम गर्वान्वित भएर आफ्नो छोरीको स्वागत गर्न बसेकी आमाले जस्तो मेरो नेपालले 20 लाख त के 20 लाखभन्दा कयौँ गुणा बढी पर्यटकहरूलाई स्वागत गर्नेछ र 2020मा मात्र त के सूर्य र चन्द्र रहेसम्म स्वागत गर्नेछ। अतिथि देवो भव, जय देश, जय नेपाल।
धन्यवाद वक्ता करुणा राणावारज्यूलाई। र म यो कार्यक्रमलाई हामीलाई स्पोन्सर गर्नुहुने स्पोन्सरको नाम यहाँ वाचन गर्न चाहन्छु। Nigata International Language and Training Institute Private Limited, Malla Furniture Land, Dunga Restaurant and Lounge Bar, Ananta Offset Press, Tungna Restaurant Lounge Bar, Raindrop Water, Yuvraj Electric Suppliers, Yashoda Aluminium and Metal Udyog Pokhara 10, Doctor Dental and Implant Center New Road Pokhara, Akla Interior Private Limited. र अब म निम्त्याउन चाहन्छु फेरि अर्को वक्ता राजेन्द्र पराजुली, सिद्धिचरण 9 ओखलढुङ्गाबाट। र यसपछिको वक्ता पूजा लम्साल पोखरा 6 लेकसाइडबाट, उहाँलाई तयारी अवस्थामा बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु।
Hello hello. झलमल्ल हिमाल हाँस्दै लाली गुराँस मण्डल, मेरा प्रति उपस्थित सम्पूर्ण देशप्रेमी सन् 1998मा आएर पहिलो पटक नेपालमा पर्यटन वर्षको थालनी भयो। त्यो हुँदै गर्दा 5 लाख पर्यटक भित्राउने उद्देश्यका साथ सुरु भएको जुन पर्यटन वर्षमा 4,63,000 पर्यटन भित्रिँदै गर्दाखेरि उक्त कार्यक्रम उक्त वर्ष सम्पन्न भयो। यसको ठिक 13 वर्ष पछाडि सन् 2011मा पर्यटनका लागि सँगसँगै भन्ने मूल नाराका साथ 10 लाख पर्यटक भित्राउने उद्देश्यका साथ सम्पन्न सुरु भएको नेपाल भ्रमण वर्ष 2011 4,35,000, करिब 4,35,000 पर्यटकहरू भित्रिँदै गर्दाखेरि सम्पन्न भयो। त्यसको ठिक 11 वर्षपछि हामी अर्को पर्यटन वर्ष 2020 को सङ्घारमा छौँ, जहाँ हामी अब निकट भविष्यमै प्रवेश गर्दैछौँ, जसका लागि हामीलाई 20 लाख पर्यटक भित्राउने महत्त्वपूर्ण एउटा चुनौती हामीसँग छ। सरकारले लिएको चुनौतीलाई हामी आम नेपाली समुदायले पनि यसलाई मनन गरेर आफ्नो जिम्मेवारीका साथ अगाडि बढाउँदैछौँ। यसप्रति म सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दछु। नेपाल यस्तो ठाउँ हो जहाँनिर दुईटा ढुङ्गा बीचको तरुल भनेर भनिएको छ, जहाँनिर आफै एउटा सेल्फ एउटा निर्णय लिनलाई गाह्रो परिरहेको समयमा यो पर्यटन वर्ष सफल बनाउन उत्तिकै चुनौतीपूर्ण छ। नेपाली आकाश विश्व हवाई सेवा निगमले विश्व आकाशले चाहिँ कालो सूचीमा राख्दै गर्दाखेरि पर्यटन मन्त्रीकै हवाई दुर्घटनामा मृत्यु हुनु यो नेपालका लागि राम्रो सन्देश पक्कै पनि हुँदैन। विश्व बजारमा यसले नेगेटिभ इम्प्याक्ट पार्छ नै, सँगसँगै यसलाई चिर्नका लागि हामीले विशेष पहल गर्नुपर्ने थियो, तर त्यो गरेका छैनौँ। यसले हामीलाई गम्भीर चुनौती उत्पन्न गराउन सक्छ। त्यसो त विभिन्न कालखण्डमा भइरहेका साना ठुला सवारी दुर्घटना बेला बेलामा भइरहेकै हुन्छन्, तपाईँलाई थाहा पनि हुन सक्छ, दिनैपछि जस्तो एउटा एउटा दुर्घटनाको समाचार आइरहेको हुन्छ। त्यसले गर्दाखेरि पर्यटकहरू आकर्षित होइन, तर्सिने अवस्था आएको छ। यसले गम्भीर चुनौती दिन सक्छ। सभापति महोदय, फेरि तपाईँलाई म ध्यान आकर्षण गराउन चाहन्छु यो विषयमा। फेरि पनि अरू समस्याहरू छन्। नेपालमा बढ्दो जलवायु प्रदूषणको कारणले गर्दाखेरि काठमाडौँ देशको राजधानीमा चाहिँ मुख खोलेर हिँड्न सक्ने मान्छे बहादुर हो भनेर भन्ने अवस्था आइसकेको अवस्थामा नेपाली समाजले त्यसलाई पनि ध्यान रोक्न, त्यसलाई रोक्नका लागि हामीले विशेष प्रयास गर्नुपर्ने हुन्छ।
काठमाडौँ मात्र होइन, यसको प्रभाव जनकपुर, विराटनगर र पोखरा पनि अछुतो छैन। सफा भनिएको पोखरामा पनि ठाउँ ठाउँको ठुला ठुला चोकहरूमा फोहोरको ढिकुटी दिनदिनै बढ्दै गएको तपाईँ हामीले प्रत्यक्ष आभास गर्दैछौँ। यो मात्रै होइन, हामीसँग पर्यटकहरूलाई दिने सुरक्षा छैन। सुरक्षाको विषयमा हेर्नुहुन्छ भने हिउँ पहिरोमा फँसेका पर्यटकहरू महिनौसम्म गायब हुन्छन्, बलात्कृत भइरहेको कुराहरू हामीले सुनिसक्यौँ, लुटिन्छन् दिन डाँडै। काठमाडौँ अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सीवालाले एयरपोर्टमै लुट्छ अनि हामी भन्छौँ पर्यटकलाई सम्मान गर्नुपर्छ भनेर। सभापति महोदय, यी सम्भावना चुनौतीहरू यत्तिकै छन्, हामीलाई उत्तिकै देखिन्छन्। चुनौतीहरू हामीले फेस गर्नका लागि सक्छौँ, नसक्ने भन्ने होइन। यो सँगसँगै पर्यटन वर्ष 2020लाई सफल बनाउनका लागि जनवरी 1 का दिन दशरथ रङ्गशालामा विभिन्न 40 देशका पर्यटन मन्त्रीहरू सहित सरकारले विशेष तामझामका साथ विशेष कार्यक्रम गर्दैछ। यसका लागि पनि हामीले थप गृह कार्य गरेर यसलाई प्रभावकारी बनाउन सक्यौँ भने हाम्रो पर्यटन वर्ष सफल हुनेमा दुई मत छैन। सभापति महोदय, हामीले यो कुरा भन्दै गर्दा नेपालमा विश्व चर्चित सगरमाथा शिखरदेखि लिएर हामीसँग बुद्धको जन्मेको देश जुन शान्तिको क्षेत्र घोषणा गर्नलाई हामी चुक्यौँ, त्यसमा हामी छौँ। हामी शान्तिको क्षेत्र, बुद्धको एउटा शान्तिका प्रतीक, शान्तिका दूतको देशमा बस्दै गर्दाखेरि हामीसँग साहसी कार्यका लागि विभिन्न खोला नालाहरू छन्, जस्तै भोटेकोशी, सारङकोटमा हामी प्याराग्लाइडिङ, बन्जी जम्प हान्न सक्छौँ। यो कुराबाट हामी विश्वमा प्रकाश पार्न सक्छौँ। चराचुरुङ्गी विभिन्न ताल तलैया, खोला नाला, पर्यटक स्थलहरू छन्, प्राकृतिक र ऐतिहासिक ठाउँहरू छन्। यो सँगसँगै हामी सबैलाई विश्व बजारमा हामीले पर्यटनलाई हामीले चाहिँ यी लुकेर बसेका ठाउँहरू, पूर्व ओखलढुङ्गा, उता पश्चिम बैतडी लगायतका विभिन्न ठाउँहरूमा रहेका ती झरना, पोकली झरना, देम्बा डाँडा, सुर्खेतको काँक्रे बिहार, अर्घाखाँचीको पर्यटन वर्ष 2020 को सफल बनाउन तपाईँ, म
सिद्धिचरण 9 ओखलढुङ्गाका वक्ता राजेन्द्र पराजुलीज्यूलाई र अब अर्को वक्तालाई म यहाँ निम्ताउन चाहन्छु। पूजा लम्साल पोखरा 6बाट हुनुहुन्छ, उहाँलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र खगेश बहादुर चन्द बैतडी, उहाँलाई तयारी अवस्थामा बस्दिनको लागि हार्दिक अनुरोध गर्दछु।
Namaste everyone, I am Puja Lamsal, representative of New Model Dynamic Academy. I would like to start off by thanking the organizer for hosting this important event for all of us, and I feel really honored to be able to share my opinions and thoughts on the upcoming big event of Nepal, which is Visit Nepal 2020. Nepal, a country with divine landscape and diverse culture, is located between two economic powerhouses, India and China. The land of Buddha, where Hinduism is the most followed religion, people here might not follow Buddha, but surely follows his principle. A country that stands tall with the world's highest Mount Everest and several other peaks ranging over 1,000 meters, Nepal is widely known as the land of Himalayas. Despite of its tiny geography, Nepal is home to varieties of flora and fauna. And this upcoming year, Nepal is hosting Visit Nepal 2020 year, which aims at inviting 2 million tourists from all around the world. And the logo and this motto says, lifetime experience for visitors. However, I feel once in Nepal is never enough. From Thangka painting to Dal Bhat, tiny aspect of Nepalese culture are fascinating how a small country like Yes, Nepalese are the greatest prospect of Nepal. The reason why people visit Nepal is the beauty of Nepal, but the reason why people choose to stay is due to the kindness and generosity of people. How to is commendable. When Nepalese people God, they mean it.
Nepal might not have five-star hotels in every of its cities, but it does have locals gladly welcoming you in their own household for a stay. Beautiful places can be found all around the world, but it is hard to be greeted with namaste from every passers-by. Buildings might be taller and road might be smoother on the other side, but it all matter less when you see children smiling and waving at you through school buses. Yes, diversity can be experienced in other part of the world, but to witness the harmony within it is greater part. Once you visit Nepal, you will always have a reason to visit back. And the souvenir of Nepal is really materialistic and most of the time in the form of people and memories. Be it in the form of guide and porters that has now turned into your dear friend, or the hotel where you stay that starts feeling like home. Once there is no any person who has visited Nepal and not loved it, and not loved its people. The innocence of people, the delicacy, while the world is getting busier every day that they are not even aware of the people living next door. It is really commendable how to see the instinct of one Nepali helping another Nepali doing anything around the world that represents Nepal. Due to the brave act of our ancestors, we are still recognized as Gorkhas the bravest, and it is high time that the land of bravest will also be recognized for its kindness. However, easier said than done, there are still going to be challenges that will challenge the success of Visit Nepal 2020. Problem in transportation, communication, security might arise, but since the year 2020 is already near and already is knocking at the door, it is not time to be worried about the challenges, but we should rather focus on overcoming it. For not our first language and not all people know English, we and around the world to pay a visit and witness the change and life inside. It is the buildings that were broken, not the spirit of people. So we shall rise again. Nepal shall rise again. Although I'm not that great of speaker, I hope I was able to convey.
धन्यवाद वक्ता पूजा लम्सालज्यूलाई। र म जोड्न चाहन्छु, हामीलाई यो कार्यक्रम प्रायोजन गर्नुहुने को स्पोन्सरको रूपमा बगेडे इन्टरप्राइजेस र मेन स्पोन्सरको रूपमा रहेको थियो एबिसी नुडल्स, जुन चाउचाउ भेज र चिकनमा पनि उपलब्ध रहेको छ। 15 रुपियाँ र 20 रुपियाँमा हामी यो भेज चाउचाउ र चिकन चाउचाउ खान सक्दछौँ। किनकि मलाई याद छ, यम यम चाउचाउ जुन चाहिँ विगतका वर्षहरूमा पनि एकदमै फेमस थियो, त्यो चाउचाउको उत्पादन पनि एबिसी नुडलले नै गर्दछ। हाम्रो main sponsor ABC Gandaki youth speaker 2019मा। अब अर्को वक्तालाई म निम्त्याउन चाहन्छु, खगेन्द्र बहादुर चन्द बैतडीबाट हुनुहुन्छ। उहाँलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भने स्वस्ति बास्तोला सफलता पोखरा 3 नदीपुरलाई उहाँलाई पनि तयारी अवस्थामा बस्दिनको लागि हार्दिक अनुरोध गर्दछु।
यदि यस संसारको कुनै महान चित्रकारलाई विश्वको रङ पोत्न रङ चाहिए, मेरो देशको गुराँससँग सापट्टि माग्नु। यदि यस संसारको कुनै महान परोपकारीलाई विश्वको सबै फोहोर पखाल्ने पानी चाहिए, मेरो देशको नदीसँग सापट्टि माग्नु हो, मेरो देशको नदीसँग सापट्टि माग्नु। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी अप्रत्यक्ष मित्र र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा स्वीकार्नुहोस् म खगेश चन्दको तर्फबाट यो न्यानो अभिवादन। सन् 1998बाट सञ्चालित गरेको भ्रमण वर्ष अन्तर्गत 4,63,684 जना उपस्थित भएका थिए भने सन् 2011मा आएर 7,37,215 जना 20 लाखभन्दा बढी पर्यटकहरू भित्राउने लक्ष्य राखेको छ। यसमा पर्यटन भनेको त्यस्तो माध्यम हो जसले विभिन्न खोज र अनुसन्धान गर्दछ, मुलुकभित्र लुकेर रहेका विभिन्न तथ्य र प्रमाणहरू पत्ता लगाउने गर्दछ। र महोदय, म उदाहरण जोड्न चाहन्छु, यदि मार्को पोलोमा पर्यटनको चाहना थिएन भने उहाँले चाइना पत्ता लगाउन सक्नु हुने थिएन र कोलम्बसमा पर्यटनको चाहना नभएको भए उहाँले आज अमेरिका पत्ता लगाउनु हुन सक्ने थिएन। त्यही भएको कारणले गर्दा पर्यटन यस्तो माध्यम हो कि जसले देशमा रहेका विभिन्न सांस्कृतिक, धार्मिक र संस्कृतिलाई विकास गर्न सक्छ। महोदय, हाम्रो यस्तै सम्भावनाहरू हाम्रो देशमा पनि रहेका छन्। विश्वमा 38% अर्थात् 2 अर्ब 60 करोड मानिसहरूले हिन्दू र बौद्ध धर्म मान्ने गर्दछन्। यदि त्यसैले विश्वको बौद्ध र हिन्दू धर्म मान्ने भएको कारणले गर्दाखेरि यदि हामीले यस विश्वमा नेपाललाई 2% अथवा त्यसको 1% मात्रै पर्यटनहरू नेपालमा भित्र्याउन सक्यौँ भने हामीले हाम्रो राष्ट्रको अर्थतन्त्र र भूगोलमा एकदमै ठुलो टेवा पुर्याउन सक्छौँ। स्विजरल्यान्डबाट आएका टोनी हेगनले भनेका छन् कि नेपाल जस्तो सुन्दर देश संसारमा अन्त्य कहीँ पनि छैन भनेर। त्यसैले हाम्रो देशलाई स्विजरल्यान्ड होइन, हामीले हाम्रो देशलाई नयाँ पनि हामीले विश्वमा चिनाउन सकेन। परिणामस्वरूप आज भारतको उत्तर प्रदेशले आज नयाँ लुम्बिनीको निर्माण गर्दैछ। पशुपतिनाथको पवित्रता हेर्न आएका विमानस्थलबाटै ब्याग चोरिएपछि के सन्देश लिएर जान्छन्? महोदय, के 2014मा आएकी ती अमेरिकी युवती होटल व्यवसायीबाट नै बलात्कृत भएर साप्ताहिक पत्रिकामा छापिनका लागि आएकी थिइन्? यी र यावत घटनाहरूको कारणले गर्दा हाम्रो देशको अस्तित्व र पर्यटन व्यवसायमाथि नै प्रश्न चिन्ह खडा भइरहेको छ। काठमाडौँ पोखरा, लुम्बिनी र जनकपुर जस्ता सहरहरू आज धुवा र धुलोले प्रदूषित भइरहेका छन्। समस्या त यो हो कि महोदय, आज तिनै सहरहरू विश्वमा city of temple, city of beauty, city of land of Sita र ल्यान्ड अफ बुद्धको नामले विश्व प्रख्यात छन्। त्यसै गरी जुन हाम्रो 2072 सालको विनाशकारी भूकम्पले भत्काएका, घाइते बनाएका ती धरोहरमा अझै पनि मलमपट्टि लाग्न सकेको छैन। आज सुन्दरताको हिसाबले पेरिसलाई विश्वको सर्वोत्कृष्ट स्थल मानिन्छ, किनभने त्यहाँको आफ्नै चित्रकला, संस्कृति र पर्यटन आकर्षक आफैमा महत्त्वपूर्ण छ। यदि हामीले यस स्वर्गलाई विश्व सामु चिनाउन सक्यौँ भने पर्यटकहरू यसरी लोभिन्थे, मानौँ एउटा फुलले मौरीलाई चाहिँ। तर विडम्बना, न त हामीले आफूले थाहा पाउन सक्यौँ, न त विश्वलाई नै थाहा दिन सक्यौँ। सरकारले खासै चासो नदेखाए गरुड बन्नुपर्छ। अब हामी सबै मिलेर अब एक बेर भव्य स्वागत र सत्कार गरौँ र हामीले
खगेश बहादुर चन्द बैतडीबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म जेसिआई पोखराको कर्पोरेट पार्टनर 2019का केही नामहरू तपाईँहरूको बिचमा वाचन गर्न चाहन्छु, किनकि पोखराले 2019मा कर्पोरेट पार्टनरहरूलाई आफ्नो साथ अगाडि हिँडिरहेको छ। यसरी नै हामीसँग कर्पोरेट पार्टनरको रूपमा रहेको छ ओली and Associate, Australian Visa and Education Centre, Anant Offset Press बगरमा रहेको छ, पर्वत तोला आभूषण सभागृह चोक पोखरामा, पोखरा इन्टरनेट, होटल इन र Mega Gym, Indrani Cafe and Banquet, Radio सफलता, यी पोखरा जेसिसका कर्पोरेट पार्टनर 2019 रहेका छन्। र म अर्को वक्तालाई यहाँ निम्ताउन चाहन्छु, पोखरा 3 नदीपुरबाट स्वस्ति वास्तोला सफलता र रेजिना केसी पोखरा 19 लामाचौरबाट उहाँलाई तयारी अवस्थामा बस्दिनको लागि हार्दिक अनुरोध गर्दछु। स्वस्ति वास्तोला सफलता पोखरा 3 नदीपुर, उहाँलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Hello, hello. Nagarkot छ, सराङकोट छ, सूर्योदय हेर्ने। नगरकोट छ, सराङकोट छ, सूर्योदय हेर्ने। 2020 आउँदैछ है देशको मुहार फेर्ने। 2020 आउँदैछ है देशको मुहार फेर्ने। सीता बुद्ध भृकुटीले घुम्न बोलाइराछन्। सीता बुद्ध भृकुटीले घुम्न बोलाइराछन्। हिमाल नदी वनजङ्गल प्रकृतिको शासन। हिमाल नदी वनजङ्गल प्रकृतिको शासन।
धन्यवाद उद्घोषकज्यू। श्रीमान यस कार्यक्रमका सभापति महोदय, चाहन्छु। म विषयवस्तुतर्फ प्रकाश पार्न चाहे। परि, अन र टनबाट व्युत्पन्न भएको शब्द हो पर्यटन। यसको खास अर्थ भ्रमण गर्ने वा यात्रा गर्ने नै हुन्छ। अनेकौं दार्शनिक, ऐतिहासिक एवं महत्त्वपूर्ण स्थानहरू हेर्न वा मन बहलाउनका निम्ति देश विदेशमा गरिने यात्रा तथा भ्रमण नै पर्यटन हो। पर्यटन उद्योगको उर्वरता रहने गर्छ र नेपाली जनताको निम्ति आकर्षणका, विश्व समुदायका निम्ति आकर्षणका स्रोत बनेका छन् र यिनै आकर्षणबाट फुर्कने पर्यटकहरूबाट समस्त नेपालीहरूका निम्ति रोजगारीको अवसरहरू पनि खुल्नेछ भने त्यसका साथसाथै विदेशी संस्कृतिको ज्ञानसहित विदेशी मुद्रा आय आर्जनको पनि मूल फुट्नेछ। नेपाल भ्रमण वर्ष 2020 ले नेपाली संस्कृति र भूभागहरूको बारेमा लाखौं मान्छेहरूलाई जानकारी दिँदै नेपाललाई विश्वमाझ अझ बढी परिचित गराउँदै लैजानेछ भने त्यसका साथसाथै अन्तर्राष्ट्रिय भाइचारा र सहिष्णुताको भावना पनि विकास गर्दै लैजानेछ। नेपाल भ्रमण वर्ष 2020 ले आफ्ना प्रत्येक अङ्ग अङ्गबाट नेपालका निम्ति विकासका फोहोराहरू छरिरहेको छ। पर्यटकहरूका लागि पर्यटकीय स्थलको सुप्रबन्ध तथा आधारभूत सुविधाहरू वृद्धि गर्नका निम्ति देशका कुना कुनामा बाटोघाटो, सञ्चार, औषधि, खानेपानी, शिक्षा, वातावरण संरक्षण एवं बजारहरू विकास भइरहँदाखेरि राष्ट्रमा विकासको लहर पनि फैलने गर्छ भने त्यसका साथसाथै यदि हामीले ती पर्यटकहरूको मन लोभ्याएर तिनीहरूको बसाई लम्ब्याउन सक्यौँ भने अझ बढी आय आर्जन गर्न सकिन्छ। र महोदय, ती पर्यटकहरूले आफ्नो देशमा गएर नेपालको बारेमा सकारात्मक सूचना प्रवाह गर्न सक्ने वातावरण नेपाल पर्यटन वर्ष 2020 ले सृजना गर्न सक्ने हो भने सुनमा सुगन्ध छरे झैँ हुनेछ। र महोदय, विशेष गरी म के भन्न चाहन्छु भने नेपाल भ्रमण वर्ष 2020 ले 20 लाख विदेशी पर्यटक मात्र नभएर 20 लाख नेपाली र अझ बढी नेपालीहरू जो रोजगारीका निम्ति विदेश पलायन भएका छन्, उनीहरूलाई पनि आफ्नै देशमा भित्र्याउन सक्छ र यहीँ रोजगारीको अवसर उनीहरूलाई प्रदान गर्न सक्छ भन्ने हामीले विश्वास गरेका छौँ। फोटो ल्याऊ, अरू केही नल्याऊ, पदचाप छाड, अरू केही नछाड भनेर सन्देश दिए पनि कतिपय पर्यटकहरू इमान्दार नहुने हुनाले समस्याहरू उत्पन्न भइरहेका हुन्छन्। तर महोदय, एउटा औला पर्यटकमाथि उचाल्दाखेरि बाँकी तीनवटा औला हामी आफैतिर फर्किरहेका हुन्छन्। सडकमा बालबालिकाहरूले मागेर दिक्क बनाउनु, अत्याचारपूर्वक ठाउँ ठाउँमा लुटिनु पर्नु, अशान्ति तथा आन्तरिक द्वन्द्वहरूले गर्दा पनि कैयौँ समस्याहरू उत्पन्न भइरहेका हुन्छन्। अत्याधिक आरोहणका कारण हिमालय क्षेत्रमा पर्यटकहरूले छाडेका फोहोरहरूले गर्दाखेरि वातावरण प्रदूषण भइरहेको छ। पर्यटक सुविधा वृद्धिको नाममा भइरहेका वनफाँडीहरूले गर्दाखेरि पर्यावरण विनाश भइरहेको छ। ठाउँ ठाउँमा जथाभावी रूपमा खोलिएका गेस्ट हाउसहरू, मसाज केन्द्रहरूले गर्दाखेरि छाडा विदेशी संस्कृतिले प्रवेश पाई नेपाली संस्कृति विकृत हुँदै गइरहेको छ। यी छिटोभन्दा छिटो यी सबै समस्याहरू, यी सबै विकृतिमूलक चुनौतीहरूको अन्त्य होस् र आशा गर्दै म मेरा यी भनाइहरू यति धैर्यता
धन्यवाद पोखरा 3 नदीपुरकी वक्ता स्वस्ति बास्तोला सफलतालाई। र म स्वागत सचिव जेसी गायत्री फुयालज्यूको पनि उपस्थिति रहेको छ। उहाँको उपस्थितिको नि हार्दिक स्वागत सम्मान गर्दै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र पोखरा 19 लामाचौरकी अर्की वक्ता रेजिना केसीज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु र मन्दीप सुवेदी घाचोक उहाँलाई तयारी अवस्थामा बस्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रेजिना केसी 4 11। रेजिना केसी, तलपट्टि रोजिना केसी छुट्टै हुनुहुन्छ। रेजिना केसी 14, रोजिना केसी 11, रेजिना केसी 11, रेजिना केसी।
धन्यवाद सञ्चालकज्यू। 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्नको लागि खोलिएको संस्था जेसीआईद्वारा आयोजित वक्तृत्व कला प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, यहाँ उपस्थित महिला तथा सज्जनवृन्दहरू, मेरा प्रतिस्पर्धी साथीहरू तथा अन्य श्रोताहरूमा म रेजिना केसीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथै गण्डकी युथ स्पिकर 2019 को आयोजना गरेर Visit Nepal 2020 Prospect and Challenges भन्ने विषयमा आफ्नो मनमा लागेका कुरा भन्न दिने अवसर मौका दिनुभएकोमा जेसीआईको परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मेरो विचारमा भिजिट नेपाल 2020 आयोजना गर्नु कुनै अनौठो कुरा त होइन जस्तो लाग्छ, किनकि 2011 र त्योभन्दा पहिले 1998 को अपार सफलतापछि वर्ल्ड र्याङ्किङ टुरिज्म सेक्टरमा लगभग टप पोजिसनमा पर्यटन व्यवसायको सम्भावना राखेको मेरो देशमा पर्यटन सम्भावनाको त लाखौं सम्भावना नै सम्भावना छ। म यसै विषयमा सम्भावना र चुनौती भन्ने विषयमा आफ्नो मनमा लागेका कुराहरू केही भन्न चाहन्छु। मेरो देश नेपाल र म यहाँको नागरिक नेपाली। मेरो देश नेपाल प्राकृतिक, सांस्कृतिक, भौगोलिक र सामाजिक विविधताले भरिपूर्ण देश हो। प्राकृतिक क्षेत्रमा हेर्ने हो भने विश्वमा लोप हुन लागेका बोट बिरुवादेखि जीवजन्तुहरू मेरै देशमा पाइन्छ। त्यस्तै माउन्ट एभरेस्ट र तालतलैयाहरूमा विश्व रेकर्ड राख्न सकेका तालतलैयाहरू मेरै देशमा पाउँछ। यो एउटा गर्वको कुरा हो, आफैमा गर्वको कुरा हो जस्तो मलाई लाग्दछ। त्यस्तै एडभेन्चर स्पोर्ट जस्तै कि mountain biking, paragliding र बन्जी जस्ता एडभेन्चर स्पोर्टहरूमा धेरै सुरक्षित रहेको मेरो देशमा पर्यटकीय सम्भावना नहोला भन्ने त मान्दै मानिँदैन। त्यस्तै सांस्कृतिक क्षेत्रमा पनि कमी छैन मेरो देश। पृथ्वीनारायण शाहले भनेका थिए, चार जात र 36 वर्णको फुलबारी हो मेरो देश। र यहाँको चाल
नमस्कार, पोखरा हेडलाइनमा महेश ढुङ्गानाको स्वागत छ। सुरु गरौँ अहिलेका प्रसङ्गबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले सरकारी विद्यालय शिक्षकहरूको जागिर खाने मात्र थलो नभएको बताउनु भएको छ। उहाँले गुणस्तरीय शिक्षा दिन नसक्नेलाई पेसा परिवर्तन गर्न सुझाव समेत दिनुभएको छ। प्रेस संगठन मोराङले हिजो बिहान विराटनगरमा गरेको पत्रकार सम्मेलनमा पोखरेलले भन्नुभयो, सबै विद्यार्थीले क्वालिटीको एजुकेसन पाउनुपर्छ, त्यसको व्यवस्था सरकारले मिलाउँछ। तर शिक्षकले विद्यार्थीलाई क्वालिटीको एजुकेसन दिन सक्दैन भने उनीहरूले पेसा परिवर्तन गरेको राम्रो हुन्छ। उहाँले शिक्षक सक्षम नभई गुणस्तरीय शिक्षा दिन नसक्ने निष्कर्षसहित सरकारले उनीहरूलाई सक्षम बनाउन कुनै पनि कसर बाँकी नराख्ने समेत बताउनु भएको छ। शिक्षकलाई राज्यले सक्षम बनाउन लगानी मात्र गरेर नपुग्ने भन्दै मन्त्री पोखरेलले स्वयं शिक्षकहरूले पनि आफूलाई अदावधी गर्नुपर्ने समय आएको बताउनु भएको हो।
पूर्वी नवलपरासीको पुरानो काउसोती बजारमा नेपाली सेना चढेको बस दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। सुर्खेतबाट काठमाडौँ जाँदै गरेको नेपाली सेनाको टोली सवार ना 6 ख 404 नम्बरको बस आज बिहान 3 बजेतिर दुर्घटनामा परेको थियो। दुर्घटनामा घाइते भएका मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते हुनेमा प्रेमबहादुर खत्री र वीरेन्द्र साई रहेका छन्। उनीहरूलाई थप उपचारको लागि चितवन पठाइएको छ। अन्य घाइतेहरूको मध्यबिन्दु जिल्ला अस्पताल र कालीगण्डकी अस्पतालमा उपचार भइरहेको छ। नेपाली सेनामा भर्ना छनौट भएर थप तालिमको लागि काठमाडौँ जाँदै गरेकाहरूमा दुर्घटनामा परेका हुन्। बस अनियन्त्रित भएर सडकबाट तल खसेको थियो। बसमा 40 जना सवार रहेका थिए। धनुषाको कोखामा छर्रा लागि एकजनाको मृत्यु भएको छ। महेन्द्रनगर बजारबाट उत्तर पूर्वतर्फ पर्ने कुचाई टोलमा राजेश शाहको घर बाहिर पोलमा राखिएको बम गैराती विस्फोट हुँदा राजेश र उनका छोरा आनन्दको घटनास्थलमै मृत्यु भएको थियो। इन्सपेक्टर दाहालको पनि मृत्यु भएपछि बम विस्फोटमा ज्यान गुमाउनेहरूको संख्या अहिलेसम्म 3 पुगेको छ। दाहाललाई आज बिहान 6:40 मा डाक्टरहरूले मृत घोषणा गरेका थिए। पोखरा प्रिमियर क्रिकेट लिग PPL को ट्रफी सार्वजनिक भएको छ। हिजो पोखरामा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले एक कार्यक्रमका बीच PPL को ट्रफी सार्वजनिक गर्नुभएको हो। ट्रफी सार्वजनिक कार्यक्रममा प्रतियोगितामा सहभागी 5 टोलीका कप्तानको सहभागिता रहेको थियो। PPL मा विराटनगर टाइटन्स, पोखरा पल्टन, बुटोल चितवन राइनोज, काठमाडौँ गोल्डेन र धनगढी ब्लुज रहेका छन्। ट्रफी सार्वजनिक कार्यक्रममा विराटनगरका प्रदीप एरी, काठमाडौँका ज्ञानेन्द्र मल्ल, धनगढीका दिपेन्द्र सिंह एरी, चितवनका पारस खड्का र बुटोलका सोमपाल कामी उपस्थित रहेका थिए। पोखराका कप्तान शरद भेषवाकरको अनुपस्थितिमा विनोद भण्डारी उपस्थिति भएका थिए। त्यस्तै हिजो भनिएको उद्घाटन खेल सरेको छ। मौसमको आएको खराबीले काठमाडौँ गोल्डेन्स र पोखरा पल्टन बीचको खेल भोलि सारिएको छ। PPL मङ्सिर 29 देखि पुस 12 गतेसम्म चल्ने रहेको छ। पुस 9 गतेबाट विश्रामको दिन बुटोल र विराटनगर भिड्नेछन्। PPL को विजेताले 27 लाख र उपविजेताले 10 लाख रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिताका man of the match series उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट बलरलाई जगदम्बा मोटर्सले TVS motorcycle प्रदान गर्ने आयोजकले जनाएको छ। यस्तै प्रतियोगिताको मोस्ट भ्यालुएबल खेलाडीलाई 1 लाख र उदयमान खेलाडीलाई रु 50,000 रुपियाँ साथ प्रत्येक खेलमा Nepal Telecom man of the match हुने खेलाडीलाई 10,000 प्राप्त गर्नेछ। जापानको अन्डर 22 फुटबल टोलीले नेपाललाई हराएको छ। हिजो दशरथ रङ्गशालामा नेपाल निलोसँग खेलेको जापानको अन्डर 22 को टोलीले 4-0 को गोल अन्तरले हराएको हो। नेपालमा फुटबल लिगको टोलीबीचको मैत्रीपूर्ण खेल खेल्ने जापानको अन्डर 22 को टोली काठमाडौँ आएको थियो। हाल राष्ट्रिय टोलीमा नरहेको खेलाडी समेटेर बनाइएको नेपाल निलो टोलीको कप्तानी भोला सिलवालले गरेका थिए। हिजो भएको खेलको पहिलो हाफमा 1 गोलको अग्रता लिएको जापानले दोस्रो हाफमा 3 गोल गरेको थियो। पोखरा हेडलाइन अहिलेको लागि सकिएको छ। पोखरा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
फर्निचरको बजारमा विश्वसनीय नाम सिटिजन फर्निचर। तपाईँ स्कुल, कलेज, होटल, व्यापारिक प्रतिष्ठान, पसल व्यवसाय वा घरको लागि आवश्यक फर्निचर आकर्षक, टिकाउ एवं सुपथ मूल्यमा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो हो भने तपाईँको आवश्यकता पूरा गर्नेछ सिटिजन फर्निचरले।
हामीसँग उपलब्ध सेवाहरू:
विभिन्न डिजाइनका तयारी सोफा सेट, टी टेबल, कुर्ची, cloth hanger, TV दराज, दराज,
पलङ, कम्प्युटर टेबल, dining table, किचन र्‍याक, बेबी राइटिङ टेबल, साथै अफिसियल फर्निचरहरू,
बोस कुर्ची, बोस टेबल,
रिसेप्सन टेबल, कुर्ची,
मिटिङ टेबल, कुर्ची,
होटलहरूको लागि डाइनिङ कुर्ची सेट लगायत सबै फर्निचर,
फेन्सी आइटमहरू, प्लास्टिक कुर्ची टेबलको होलसेल विक्रेता,
अफिसियल पुरानो फर्निचर
जस्तै टेबल, सोफा, कुर्ची लगायतका फर्निचरको मर्मत तथा मेन्टेनेन्स एवं सबै प्रकारका फर्निचर र फर्निसिङको सुपथ मूल्य विक्रेता।
सम्पर्क Furniture, New Road, Pokhara.
Phone 061 538 759। Mobile Gurudatta Paudel 9856037765, 9747003865। Deepak Karki 9856021572, 9847354172।
सम्पर्क ह्युगो बोस, ड्यामसाइड, ड्यामसाइड पार्क सँगै। फोन 061 696 435। मोबाइल 9846903368।
गण्डकी प्रदेशकै ठुलो मोबाइल हाउस।
सम्पूर्ण ब्रान्डका मोबाइल र एसेसरिज अब एकै ठाउँमा।
पुरानो मोबाइल साटफेर सुविधा सहित।
पोखरा मोबाइल टावर, महेन्द्र पुल, पोखरा।
हाम्रा अन्य सेवाहरू:
80वटा ब्रान्डका मोबाइलहरू एउटै छानामुनि।
IT product and accessory साथै फोटो स्टुडियोको सामानहरू,
ल्यापटप तथा सीसी क्यामेराहरू,
घडी तथा चस्माहरू,
मोबाइल तथा इलेक्ट्रोनिक्स सम्बन्धी ट्रेनिङ सेन्टर,
एजुकेसनल कन्सल्टेन्सी साथै रेस्टुरेन्ट,
मोबाइल फोनको सर्भिस सेन्टर,
गेमका सामानहरू साथै इलेक्ट्रोनिक्स ग्याजेट,
इन्टरनेट साथै इन्टरनेटका सामानहरू,
मोबाइलका फिचर्स बारे निशुल्क परामर्श।
पोखरा मोबाइल टावर, महेन्द्र पुल, पोखरा।
नोट:
तपाईको सुविधाको लागि पसल रातको 9 बजेसम्म खुल्ला रहनेछ।
पोखरामा पहिलो पटक अत्याधुनिक बजार।
सस्तो, सुलभ, गुणस्तरीय र आधुनिक बजार, बास्तोला कम्प्लेक्स, पृथ्वी चोक। नुनदेखि सुनसम्म, हिरादेखि जिरासम्म।
अब तपाईँ बजार बजार भौतारिनु पर्दैन। दैनिक जीवनमा चाहिने सम्पूर्ण सामान व्यवस्थित अनि एकै ठाउँमा। एउटै छानामुनि 320 सटर, सीसी क्यामेरा, वाइफाई र पर्याप्त पार्किङको व्यवस्था।
समय समयमा ख्याति प्राप्त कलाकारबाट सांस्कृतिक कार्यक्रम, उपहार कार्यक्रमको व्यवस्था।
व्यापार मैत्री वातावरण, खानेपानी र शौचालयको व्यवस्था।
फोहोर मैलाको उचित व्यवस्थापन, 24 घण्टा सुरक्षा गार्डको व्यवस्था।
बास्तोला कम्प्लेक्स, पृथ्वी चोक, बस पार्क आडमा।
पहिला पहिला माग्ने बुढो भन्छ, अहिले यत्रो घरको मालिक भएर दिने बुढो भयो। अ बुढी, खाना पाक्यो?
पाक्छ नि खाना, घर मात्र ठुलो भएर भयो, किचनको डेकोरेसन चाहिँदैन?
अब यो पोखरामा गतिलो किचन डेकोरेसन गर्ने ठाउँ पनि त हुनु पर्यो नि।
यिनलाई त थाहै नरहेछ, 0 किलोमिटरमा रहेको ब्रान्डेड आल्मुनियम किचनमा हिँड न।
ए, ब्रान्डेड आल्मुनियम किचन। अब के छ कुच्चो? ए लैन तिमी पनि उतै।
0 किलोमिटर पोखरामा रहेको नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय प्रविधि र मापदण्ड अनुसार निर्माण गरिएको आल्मुनियम किचन डेकोरेसन सम्बन्धी सम्पूर्ण सामग्रीहरू पानीले धुन मिल्ने, धमिरा नलाग्ने, खिया नलाग्ने, स्थानान्तरण गर्न सकिने, साङ्ला नलाग्ने, रोजेको रङमा उपलब्ध।
देख्यौ बुढा, यस्तो किचनमा हो मैले डाडु पन्यो खेलाउने।
तिमीले डाडु पन्यो खेलाउने, अबको 10 महिनापछि मैले बच्चा खेलाउने। नक्कली।
सम्पर्क branded aluminium kitchen decoration, 0 kilometre चोकबाट लेकसाइड जाने बाटोमा। फोन 061 537 798। मोबाइल रामकृष्ण बस्याल 9847043508, सुरेश कार्की 9856056703।
के तपाईँ अन्य ठाउँमा चिना कुण्डली हेराएर चित्त नबुझेर दोधारमा त हुनुहुन्न?
यदि हुनुहुन्छ भने अब ढुक्क हुनुहोस्।
विगत 5 वर्षदेखि ज्योतिष परामर्श दिँदै आउनुभएका 50,000 भन्दा बढीलाई परामर्श दिइसक्नुभएका युवा ज्योतिष अमृत पौडेललाई भेट्नुहोस्।
हजुर, मा बिन्दवासिनी ज्योतिष परामर्श केन्द्र।
हाम्रा सेवाहरू:
आधुनिक तथा परम्परागत नेपाली कागजमा चिना बनाउनु परेमा,
हस्तरेखा तथा कुण्डलीको माध्यमबाट भविष्यवाणी गर्नु परेमा।
स्थान
पोखरा 2 बिन्दवासिनी मन्दिर पछाडि।
सम्पर्क मोबाइल नम्बर 9856011997।
9805272615।
कार्यालय खुल्ने समय
बिहान 8 बजेदेखि बेलुका 4 बजेसम्म।
बास्तोला ज्योतिष सेवा। हामी कहाँ चिना टिपन बनाउने, आखत हेर्ने, झारफुक गर्ने, जन्तर बनाउने, हात हेर्ने, ग्रह शान्ति गर्ने र खोजी गर्ने कामका लागि बास्तोला ज्योतिष सेवा, रिजनल हस्पिटलको 3 घर तल, 0 किलोमिटर, पोखरा। ज्योतिषी त्रिलोचन बास्तोला। मोबाइल नम्बर 9804183144, 9846652140।
पोखरा अनलाइन मार्ट।
तपाईको सम्पूर्ण आवश्यकतालाई पूरा गर्दै अब फिटनेसको लागि six pack care with pedal, treadmill, weight loss, बोसो फाली तौल घटाउनको लागि हट सेपर बेल्ट प्यान्ट, चाया पोतो डन्डीफोर हटाउन, कपाल झार्न रोकी कपाल उमार्न, स्तन बढाउन घटाउनको लागि आवश्यक सम्पूर्ण सामग्रीहरू पाइनुको साथै लेडिज जेन्ट्सको लागि आवश्यक पाइन्ट, टी-सर्ट, जुत्ता चप्पल पाइनुको साथै लेहेङ्गा, साडी, कुर्ता समेत पाइन्छ।
सम्पर्क पोखरा अनलाइन मार्ट, शिवालय चोक, पोखरा। फोन नम्बर 061620606, मोबाइल 9802804499 र 9801199761।
अत्याधुनिक सेवा सुविधा सहित सम्पूर्ण उपचार अब पोखरा Shining and Health Dental Clinic हरिचोकमा। प्रत्येक महिनाको पहिलो शनिबार काठमाडौँ वीर अस्पतालका न्युरोलोजिकल सर्जन प्रोफेसर डाक्टर ध्रुवराज अधिकारीद्वारा हाड जोर्नी नसा बाथरोग परीक्षण, स्त्री तथा प्रसुति बाँझोपनको उपचार, नाक कान घाँटी, बाल रोग, यौन, मानसिक तथा मनोरोग जाँच, रगत दिसा पिसाब खकारको जाँच, एक्सरे, भिडियो एक्सरे, ECG, plaster गर्ने, टाँका लगाउने, बाफ लगाउने तथा माइनर अपरेसन तथा फिजियोथेरापी गरिने, दैनिक वरिष्ठ डाक्टरद्वारा सुगर, प्रेसर, थाइराइडको जाँच गरिने, दाँत सफा गरिने, टल्काउने, दाँत निकाल्ने, दाँतमा चाँदी तथा सिसा भर्ने, दाँतको जराको उपचार तथा फिक्स दाँत राख्ने। सम्पर्क झिनो फार्मेसी तथा पोखरा Shining Health and Dental Clinic, Harichowk 1, Pokhara. Phone number 061536536।
Shikha steel furniture centre, Tersapatti 3, Pokhara, Saraswati मन्दिर अगाडि। Beauty parlour, hotel, office दराज, बेड, पलङ, टी टेबल, कुर्सी टेबल आदि थोक तथा खुद्रा विक्रेता दिपेन्द्र नालामी, 9819123555। कुनै पनि डिजाइनका सामानहरूको सम्झना दीपशिखा स्टिल फर्निचर सेन्टर, तेर्सापट्टि 3, पोखरा।
हेराउने ठाउँ अर्चलबोट पोखरा। दैविक शक्तिद्वारा श्री महाकाली, महालक्ष्मी, महासरस्वती, बागलुङ कालिका, छाब्दी बाराही तथा 33 कोटी देवी देवता एवं नागको शक्तिद्वारा आँखा हेर्ने, झारफुक गर्ने, पितृ बोलाउने काम गरिनुका साथै निसन्तान दम्पतिका लागि सन्तान प्राप्तिको आवश्यक परामर्श दिइने 20-21 वर्ष पुरानो हेराउने ठाउँ अर्चलबोट पोखरा, बागलुङ बस पार्कबाट 100 मिटर माथि देब्रे साइडमा। सम्पर्क देवी राजकुमारी अधिकारी, मोबाइल 9846176228, 9846049061 र 9819117339।
घर बनाउने सपना कसको हुँदैन र?
दक्ष कामदारहरूद्वारा आधुनिक तथा भूकम्प प्रतिरोधात्मक घर, भवन, पुल, मन्दिर, बाटो आदिलाई आफ्नै रोजाइ अनुसारको डिजाइनमा निर्माण गर्नु परेमा हामीलाई सम्झनुहोस्।
साथै सम्पूर्ण निर्माण सम्बन्धी कामको जिम्मेवारी दिनु परेमा तथा सटिङका सामानहरू आवश्यक परेमा हामीलाई सम्झनुहोस्। सम्झना निर्माण सेवा, पोखरा 6, बैदाम।
सम्पर्कको लागि तुलारास राई मिलन, जौ माया राई सिर्जना। सम्पर्क मोबाइल नम्बर 9846037304, 9856011665, 9804141812।
सम्पूर्ण किसिमका सुन तथा चाँदीका गरगहना जस्तै रानीहार, चन्द्रहार, तिलहरी, नौगेडी, थकाली गेडी, मंगलसूत्र, सिक्री, औँठी, सिक्रीवाला झुम्काहरू तथा ज्यालामा विशेष छुटसहित अर्डर अनुसारका गरगहनाहरू तयार गरिन्छ।
सम्पर्क ओम भूपू सैनिक सुनचाँदी पसल, चिफ्लेढुङ्गा, पोखरा। फोन 061 538 085, मोबाइल 9856038074। पुनश्च हाम्रो शाखा हेम्जा मिलनचोकमा पनि सञ्चालित छ। सम्पर्क 061 400073, मोबाइल 9846572614।
रेमन सुटिङको एक मात्र आधिकारिक खुद्रा विक्रेता शुभ सौभाग्य इन्टरप्राइजेज।
उपलब्ध सेवाहरू: लेडिज, जेन्ट्स, बच्चा, वृद्धको लागि आवश्यक पर्ने सम्पूर्ण ब्रान्डका सटिङ सुटिङ कपडाहरू पाइनुको साथै
शुभ विवाह, व्रतबन्ध एवं
स्कुल, कलेज, सरकारी कार्यालय, बैंक, सहकारीका ड्रेसहरू पाइने एकमात्र ठाउँ।
शुभ सौभाग्य इन्टरप्राइजेज, न्यू रोड, पोखरा, भाटभटेनी भन्दा 50 मिटर माथि। फोन नम्बर 061520288, मोबाइल 9846066788।
अब विश्वको कुनै पनि सहरमा ट्राभल गर्नको लागि होस् या फेरि कुनै पनि होटलमा बुकिङ गर्नको लागि होस्, पोखरामै सम्पूर्ण सेवा सुविधा सहित तपाईंको समस्याको समाधान गर्नको लागि Shining World Tour and Travels Private Limited. Our other service: domestic air ticketing, international air ticketing, bus ticketing, VIP and deluxe, vehicle reservation, tour package, Pokhara sightseeing, all India train ticketing, Pokhara to Delhi, Dehradun bus ticket, hotel booking